हामी आफैलाई चाहिँ अलिक समस्या बनाएको विषय नि अहिले कुन शब्द भनौँ यहाँ होइन। कुरो के त भन्दाखेरि अहिलेसम्म एउटा राज्यले कति भेहिकल छन् हामीसँग भनेर चाहिँ थाहा छैन भनेर भनिरहनु पर्ने कुरा चाहिँ यो त्यति शोभनीय कुरा होइन हाम्रा लागि, तर त्यो भनिराखेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कति छन् कति छन्, 60 लाख छन् भन्छन् कसैले, कसैले 50 लाख छन् भन्छन्। त्यसो हुँदाखेरि यो जुन हामीले निर्णय गरेका छौँ नि आज, यो कति असार मसान्त भनेको वैशाखसम्म भन्यो भने वैशाखसम्म जसरी पनि यो यसपटकै हामी अब मन्त्रीजी सचिव र म दुईजनै जाँदैछौँ एउटा अन्तर्राष्ट्रिय गोष्ठीमा। अब त्यहाँ पनि हामीले भन्दाखेरि यस्तै यस्तै डाटा भन्नुपर्छ क्या, प्रायः हामीले यस्तै यस्तै डाटा भन्छौँ। हामी त्यहाँ त अब यो हामीलाई थाहा छैन भन्नु त भएन नि त होइन। हामी त्यहाँ भन्छौँ दुई तिनवटा त मैले भाग पनि लिइसकेँ। अब यहाँ हामी त्यो 50-60 लाख भन्छौँ, कहिले 50 लाख भन्छौँ, कहिले 60 लाख भन्छौँ भन्ने चाहिँ गरेका छौँ। अनि त्यसमध्येको 80% मोटरसाइकल भनेको छ है, 80% मोटरसाइकल भनेको छ। अन्तर्राष्ट्रिय रेकर्डमा चाहिँ के रहेछ भने हिजो अस्ति एउटा पेपर आएको थियो, त्यो पेपरमा मैले प्रस्तुति गर्नुपर्ने विषय के हो भनेर आएको थियो। त्यसमा चाहिँ नेपालमा अहिलेसम्म चाहिँ 75% मोटरसाइकलहरू छन्, तर सेफ ड्राइभिङ हुँदैन, हेलमेटको प्रयोग गरिँदैन। त्यसो हुँदा त्यसमा एलर्ट गराएर त्यो चिठी आएको थियो हामीलाई कुनै अन्तर्राष्ट्रिय संस्थाबाट, पछाडि बस्नेले।
हेलमेट भनेको पछाडि बस्नेले।
अनि त्यो त्यसमा एलर्ट गराएर पनि हामीलाई कुराहरू आएको थियो। भनेपछि एउटा डाटा अन्तर्राष्ट्रिय रूपमा पनि गएको रहेछ केही वर्ष अगाडि, जहाँ चाहिँ 75% मोटरसाइकल छन् भन्ने गएको रहेछ भन्ने बुझियो। तर अहिले चाहिँ हामीले चर्चा गर्दै गर्दाखेरि जम्मा सवारी साधनहरूमध्ये 80% चाहिँ मोटरसाइकल छन् भन्ने कुराहरू आएको छ। त्यसमा यसलाई मैले किन यो विषय उठाएको भने यसलाई पनि हामीले अब कन्फाइन गरेर यो यति नै हो भनेर चाहिँ हामीले गर्नुपर्छ। र वैशाखमा जुन हामीले समय तोकेका छौँ त्यो समयसम्ममा चाहिँ हाम्रो डाटा, एक्चुअल डाटा हामीले भन्न पाउनु पर्यो। भन्न पाउने गरी साथीहरूले, मन्त्रीज्यूहरूले, सबैले चाहिँ सचिवहरूले यसमा मेहनत गरेर ल्याउनु पर्यो।